दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी 40को दशकको मध्यदेखि 50को दशकभरि, 60को दशकभरि गीत सङ्गीतको केन्द्रमा रहनुभएका एकजना पात्र रामकृष्ण ढकाल चाहिँ सुगम सङ्गीतको लागि त्यसलाई चाहिँ उहाँलाई हटाइदियो भने ठुलो खाडल नै पर्छ, ठुलो अभाव नै हुन्छ। लगातार 30 वर्षसम्म दबदबा भनेको अब साङ्गीतिक क्षेत्रमा उहाँले सुरुवात गरेको त 40 वर्ष पुग्न आँटिसकेको छ। यद्यपि 30 वर्ष चाहिँ उहाँ असाध्यै केन्द्रमा हुनुहुन्थ्यो। 2043 सालको काठमाडौँ आगमनमा एउटा किशोर वयमा आउनुभएको थियो, उहाँ एक दशकको मात्रै हुनुहुन्थ्यो। त्यही समयदेखि नै उहाँलाई त्यो पहिलो कन्सर्टदेखि नै असाध्यै धेरै खोजिने, सुनिने, धेरै उहाँका विषयमा मिथक पनि बनेका छन्। किनभने एउटा व्यक्ति चाहिँ चर्चाको केन्द्रमा भयो भने त्यसका विषयमा अतिरञ्जना, अफवाह र मिथकहरू पनि बन्दछन्। त्यस्ता पात्र जसको असँग चाहिँ असाध्यै ठुलो अनुराग छ। आशीर्वाद एल्बम, आशिष, आशा, आरोह, आग्रह, आधार, आश्रय, आगमन हुँदै उहाँको छोरीको आगमन पश्चात चाहिँ मेरो साथी भन्ने शीर्षकको गीती एल्बम बन्यो र उहाँको सर्वाधिक चर्चित गीत पनि आशीर्वाद, आशीर्वाद भन्ने फिल्मको नाम पनि आशीर्वाद नै भयो। सबैभन्दा चर्चित गीत पनि अबाटै उठेको, ओराली लागेको हरिणको चाल भयो। हामी उहाँको आरोह अवरोह र समग्र जीवनको विषयमा संवाद गर्छौँ। स्वागत छ यहाँलाई।
Thank you very much. नमस्ते हाम्रो सम्पूर्ण दर्शक महानुभाव।
अबाटै सुरु गरौँ त।
हस्,
अ भनेको वर्णमालाको पनि सबैभन्दा प्रारम्भको अक्षर हो नि त। यो अ प्रतिको अनुराग हो कि संयोग हो?
संयोग नै भन्नु पऱ्यो। सबभन्दा पहिला चाहिँ हजुरको मेरो पहिलो एल्बम आशीर्वाद हो, 2050 सालमा निस्केको थियो। अनि यसको प्रोड्युसर गोपाल कर्माचार्य दाई हुनुहुन्थ्यो, जो मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। अनि अब यो रेकर्डिङ गरेर आएपछि अब यसको नाम के राख्ने भन्ने कुराहरू भयो। अनि अब त्यसपछि अब विभिन्न चाहिँ भनौँ न नामहरूको कुरामा चाहिँ आशीर्वाद नाम राख्ने भन्ने कुरा भयो। आशीर्वाद फेरि कता कता भगवान्को चाहिँ भजन जस्तो पो हुन्छ कि भन्ने पनि कुरा भएको थियो।
हो,
अनि पछि चाहिँ एउटा काम गरेर आएपछि एउटा हामीले चाहिँ एउटा त्यसको चाहिँ एउटा बुझाउने भनेको हाम्रो दर्शक श्रोतालाई हो। सो उहाँहरूको आशीर्वाद लिने हो, ठिक हुन्छ भन्ने कुराले आशीर्वाद नाम रहन गयो। अनि त्यसपछि चाहिँ अब क्रमबद्ध रूपमा त्यसलाई मैले एउटा ब्रान्ड जस्तो बनाउन मैले खोजेँ।
त्यो पहिचान भयो, चिनारी भयो,
त्यसपछि आशिष हुँदै आशा, तर मेरो हरेक एल्बमको नाममा चाहिँ अब एउटा मिनिङ चाहिँ नि अब हजुर आशिष पनि अब त्यो एउटा आशिष थाप्ने हिसाबले, आशा एउटा चाहिँ अपेक्षा एउटा होइन, राम्रो काम गरेपछि त्यसको अपेक्षा राख्न सकिन्छ, आग्रह एउटा सुनिदिने आग्रह, आधार एउटा सङ्गीतको एउटा आधार, त्यो सबै हिसाबले मेरो करिब 8वटा एल्बम त्यो टाइटलबाट आएको सिरिजबाट आयो।
अर्थ चाहिँ छ,
त्यसपछि अनि मैले मेरो एउटा शैली भन्ने एल्बमबाट चाहिँ त्यो एउटा क्रम टुटेको थियो हजुर।
क्रमभङ्ग।
त्यसपछि अनि मेरो छोरी जन्मिएपछि मैले छोरीलाई डेडिकेट गरेर मेरो साथी भन्ने एउटा एल्बम गरेँ। र त्यसपछि चाहिँ नि अब लेटेस्ट पछिको एल्बम चाहिँ फेरि आवरण भन्ने एल्बम थियो, यो बिन्दुवासिनी म्युजिकले निकालेको थियो। अहिलेको पछिल्लो लेटेस्ट चाहिँ त्यही भन्नु पऱ्यो अहिलेसम्मलाई।
तपाईँसँग संवाद गर्ने भनेपछि तपाईँको हुर्काई, तपाईँको बालापन, तपाईँको जीवनका विषयमा असाध्यै धेरै मैले हेरेका थिएँ। अहिले चाहिँ युट्युबको, फेसबुकको र अरू डिजिटल दुनियाँ भएका कारणले होला, तर त्यो 40को दशकमा यदि यी माध्यम थियो भने रामकृष्ण ढकाल के हुन्थ्यो होला जस्तो लाग्यो क्या मलाई। किनभने पथल्यासम्म गाडीमा जाने, कहिलेकाहीँ वीरगन्जसम्म नै जाने, यता हेटौँडासम्म, यता चितवनसम्म गाडीको बनटमा बस्ने, गीत गाउने, त्यो एउटा सोख पनि हो, रुचि पनि हो, पकेट खर्च पनि हो, अथवा एउटा नियति जे भनौँ, त्यताबाट सुरु गरौँ न।
यस्तो हो, खासमा कस्तो हो भने अब मेरो बारेमा चाहिँ कस्तो छ भने अब अघि हजुरले भनिहाल्नुभयो, मान्छेले आफ्नै हिसाबले त्यसलाई अब अलिकति भनौँ न इलाबोरेट, अलि अतिरञ्जित पनि भनिन्छ होइन, त्यसलाई आफ्नो बुझाइले यस्तो हो उस्तो हो भन्ने पनि अब त्यो खालको परम्परा छ। मेन कुरा कस्तो हो भने मलाई म्युजिक चाहिँ नि मन पर्थ्यो र त्यो एउटा भगवान्ले केही चिज मलाई दिनुभएको थियो। सो म एकदम अर्ली एजबाट मैले स्टार्ट गर्न थालेँ, स्कुल 2-3 क्लासबाट पढ्नेदेखि नै होइन।
त्यो सुरु भयो। अब त्यसको चाहिँ एउटा गन्तव्य के हो त, मैले कहाँ गाउने हो, कहाँ सुनाउने हो होइन, त्यो एउटा साथीभाइ हुँदै अब जहाँ अलिकति त्यो मलाई सुन्ने दर्शक भनौँ, अब किनभने अब सिमरा हाई स्कुलमा मैले पढेको हो, क्लास 2-3 पढ्दाखेरि अब हामीलाई चाहिँ फिल्म हेर्न जाने अब त्यो म्युजिक सिनेमातिरको इन्ट्रेस्ट हुन्थ्यो, अनि त्यो भनेको चाहिँ वीरगन्ज हुन्थ्यो। सो वीरगन्ज जाने कसरी भने स्कुल बङ्क गऱ्यो, त्यसपछि अब गाडीको त्यो बर्नरमा बस्यो। त्यो बेलामा म्युजिक सिस्टमहरू हुँदैन थियो गाडीमा, सो त्यो गाउने मेरो बाटोकै छेउमा घर थियो, त्यसले गर्दाखेरि अब त्यो एक कान दुई कान मैदान भने जस्तै थाहा पाइसक्नु भएको थियो त्यहाँ चाहिँ उहाँहरूले। त्यसले गर्दाखेरि अनि ल गाउँ भनेर भन्यो, अनि त्यसपछि ल चक्लेट दियो होइन, कसैले चाहिँ अब ल बाबु चक्लेट खाऊ भनेर होइन, अब केही एउटा भनौँ न या सो त्यो हिसाबले चाहिँ म गाउँदै गएँ।
पत्रम पुष्पम।
अनि मेरो इन्ट्रेस्ट नै अब सिङ्गर बन्ने थियो। अब काठमाडौँ बाहिरबाट अब मेरो घरमा फेरि मभन्दा पहिला कोही पनि म्युजिकमा नभएको कारणले पनि उहाँहरूले चाहेर पनि मलाई त्यो चिजमा हेल्प गर्न सक्नुहुन्थेन। सो मैले आफ्नो बाटो आफै बनाउनु पर्यो। यद्यपि मैले अब बाहिर सुन्दाखेरि अब धेरै कुराहरू मैले पनि कहिलेकाहीँ सुन्छु, तर म चाहिँ एउटा साधारण एउटा भनौँ न किसानको ब्याकग्राउन्डबाट परिवारबाट आएको मान्छे हो र मलाई एउटा घरमा खाना लाउनलाई पढ्नलाई त्यस्तो खालको अप्ठ्यारो थिएन। तर अप्ठ्यारो के थियो भने मलाई सिङ्गर बन्नु थियो, मलाई काठमाडौँ आउनु थियो। त्यो बेलाको चाहिँ एउटा काठमाडौँ नआइकन चाहिँ त्यो अहिले जस्तो सुगम अवस्था थिएन, त्यसले गर्दा त्यो स्ट्रगल मेरो त्यही नै हो। र त्यो बेलामा म एक्लै हुँदाखेरि अब मैले विभिन्न हन्डर खाएँ। अब कलाकार बन्दाखेरि कति ठाउँमा ताली खाएँ होला, कति ठाउँमा गाली खाएँ होला होइन। त्यो पुग्ने एउटा गन्तव्यको एउटा सङ्घर्ष चाहिँ गरियो भनौँ होइन।
एक प्रकारले तपाईँको हुर्काइको विषयमा लिएर चाहिँ पारिवारिक रूपमा असाध्यै सङ्कट अवस्था भएको, खाना लाउन नै नपुग्ने र गाइने जस्तो गाएर हिँड्ने भनेको चाहिँ त्यो अतिरञ्जना हो होइन?
या अफकोर्स, किनभने एउटा जति नै अब भनौँ न राम्रो फ्यामिलीबाट अथवा चाहिँ नि आर्थिक सम्पन्नता भएको भए पनि एउटा उसले घर छोडेर होइन, म चाहिँ नि अब एनी how मलाई यो एउटा देशको चाहिँ एउटा राम्रो सिङ्गर बन्नु छ भनेर हिँड्यो, ऊ एक्लै हुँदाखेरि त उसले त अब त्यो त उसले त होइन अब त्यो दुःख पनि खायो, अब स्याबासी पनि पायो होइन।
त्यो दुःख नभएको भए अहिले रामकृष्ण ढकाल कहाँ यहाँ हुन्थ्यो र? बाटो एकदमै सजिलो असाध्यै राम्रो बाटो थियो भने त त्यो बाटोको गन्तव्य धेरै टाढा हुँदै हुँदैन नि। जति जङ्गार तर्यो त्यसको गन्तव्य त्यति परसम्म पुग्ने हो नि त,
त्यसले गर्दा त्यो बेस चाहिँ अब त्यही नै मान्नु पर्यो। सङ्घर्ष पनि एउटा बेस हो, किनभने त्यसले एउटा मान्छेलाई हरेक एउटा चाहिँ नि भनौँ न अवस्थामा, किन जीवनमा त हामीलाई त त्यतिखेर मात्रै होइन, अहिले पनि त हाम्रो जीवनमा त सराबर कहाँ छ र, कहिले उकाली कहिले ओराली, त्यसमाथि हामी जस्तो एउटा चाहिँ नि यो सङ्घर्षरत चाहिँ नि देश नै भनौँ, देशै सङ्घर्षरत भएपछि हामी पनि सङ्घर्षरत भइ नै हाल्छौँ।
कहिले हुँदैन नि।
सो हाम्रो फिल्ड पनि एकदमै यो त एक त यो आर्ट फिल्ड भनेको कहिले पनि एउटा मान्छे त्यसमा ढुक्क भएर बस्ने खालको सिचुएसन छैन होइन। अनि उकाली ओराली भइ नै रहेको हुन्छ। नेपालको त मलाई लाग्छ इस्टाब्लिस सिङ्गर पनि कहिले पनि इस्टाब्लिस भनेर भन्न सकिने ठाउँ हुँदैन।
तपाईँको जुन सृजना हुन्छ त्यो सृजना नै अन्तिम सृजना हुन्छ के।
त्यसले गर्दाखेरि एउटा त्यो
तपाईँले जुन सृजना गर्नुभयो, अब यो चाहिँ मैले जङ्गार तरेँ, यो चाहिँ उचाइमा उक्लेँ भनेर तपाईँ बस्नै पाउनुहुन्न, त्यो अन्तिम हुन्छ, फेरि अर्को सृजना गर्नु।
च्यालेन्जेसहरू धेरै छ। अब लामो समय रहँदाखेरि अब भनौँ न श्रोता दर्शकले अपेक्षा राख्ने, त्योभन्दा बढी अपेक्षा राख्ने होइन, त्यो आफ्नो ठाउँमा हुन्छ। र यो अरू फिल्डमा भन्दा यो फिल्डमा चाहिँ कहिलेकाहीँ बाहिरबाट हेर्दाखेरि चाहिँ यो फिल्ड अलिकति रमाइलो जस्तो देखिन्छ होइन, कस्तो राम्रो फिल्ड, गाउने, यताउता घुम्ने, सबै गर्ने होइन। तर अब हरेक कामको एउटा आफ्नो च्यालेन्जेसहरू छन्। यसको पनि अब त्यही अब अहिले अब समय कति चेन्ज भएर गइसक्यो। अब मान्छेले एकपछि अर्को गीत हिटको अपेक्षा गरिराख्नुहुन्छ, काम गरिरहेको हुन्छ। कहिलेकाहीँ गीतको आफ्नो भाग्य हुन्छ होला, कहिलेकाहीँ त्यसलाई चाहिँ नि अहिले त अब भनौँ न त्यसलाई बनाएर चाहिँ नि कसरी बुस्ट गर्ने, कसरी पठाउने, त्यसलाई कसरी ठाउँमा पुर्याउने भन्ने कुरा पनि अर्को हिसाबले इम्पोर्टेन्ट भएको छ। पहिला जस्तो रेडियो नेपालमा रेकर्ड गरेर एउटा राम्रो गीत छोडेपछि आफै फर्मेसमा आउन थाल्ने भन्ने खालको अहिले सिचुएसन छैन। त्यसले गर्दाखेरि अब मेरो पनि त्यस्तै नै भयो भनौँ। र त्यो सङ्घर्षरत समयमा हुँदाखेरि अब धेरैले मलाई हेल्प गर्नुभयो, सहयोग गर्नुभयो होइन, धेरै उहाँको ऊ छ। पछिल्लो क्रममा गोपाल दाईले मलाई त्यो खालको एउटा आश्रय दिनुभयो उहाँले सपोर्ट गर्नुभयो, म अगाडि आएँ। अनि त्यसलाई अब भन्दाखेरि मान्छेले अब त्यो मान्छेले आफ्नो हिसाबले गरेर आउँछ, तर सिधा कुरा नर्मल्ली बुझ्दाखेरि चाहिँ त्यही नै हो। एउटा म आफ्नो एउटा मलाई आफूलाई घरमा बसेर खाना लाउनलाई पढ्नलाई चाहिँ समस्या थिएन, तर च्यालेन्जेस भनेको म एउटा अर्कै फिल्डमा जान चाहेँ, त्यो चाहिँ च्यालेन्जेस थियो।
तपाईँभित्र भएको त्यो कलाको हुटुटुई चाहिँ कहाँ हो मेरो गन्तव्य भन्ने थाहा थिएन, तर त्यहाँ चाहिँ होइन भन्ने चाहिँ लागेको थियो। त्यही रहनामा तपाईँ काठमाडौँ आउनुभयो, तर टिक्न सक्नु भएन पहिलो पालि।
हजुर, किनभने अब मसँग त्यस्तो खालको अब म आफन्तलाई भेट्न आएको थिएँ हुन त, तर मैले त्यो पत्ता लगाउन सकिनँ, अब बसोबास गर्ने उनी थिएन, त्यसले गर्दाखेरि म फेरि घर फर्केँ र त्यही क्रममा मेरो गोपाल कर्माचार्य दाईसँग भेट भयो र पछिल्लो समय त्यो बेलामा उहाँसँग एउटा पारिवारिक हिसाबले उहाँको अब भनौँ न एउटा पारिवारिक सदस्य छोरा जस्तै भएर बसेँ केही समय। अनि त्यसपछि त्यही क्रममा आफ्नो पढाइलाई पनि अलि अगाडि बढाएँ अनि अलिकति मैले सङ्गीतको साधना पनि मैले सुरु गरेँ र त्यसपछि बिस्तारै रेडियो नेपालमा प्रवेश भयो। अनि स्टेजबाट आएको मान्छे हो म। 2044 सालमा विभिन्न ल क्याम्पसबाट सुरु हुँदै त्यसपछि एउटा अब त्यसपछि यस्तो माहौल थियो त्यो बेलामा म नगइकन प्रोग्रामै सुरु नहुने पनि त्यो बेलामा थियो त्यस्तो होइन। अनि त्यसपछि अब 45 सालमा गोपाल दाईकै अर्गनाइज उहाँले गर्नुभएको थियो, उहाँकै आयोजनामा चाहिँ ढकाल सुमधुर साँझ भन्ने एउटा कार्यक्रम भयो, जसमा चाहिँ मैले 22वटा गीत गाएको थिएँ, जुन बेला मेरो आफ्नो गीतहरू थिएन, विशेष गरी स्वर सम्राट नारायण गोपालजीको गीत अनि केही हिन्दी गीतहरू गाएर त्यो निकै नै सफल भएको थियो त्यो कार्यक्रम। र त्यसपछि त्यसको एउटा एल्बम पनि निस्केको थियो म्युजिक नेपालबाट, निकै सर्वाधिक त्यो चाहिँ पपुलर भयो। र त्यसपछि मेरो अनि म रेडियो नेपालमा प्रवेश गरेँ। पहिलो गीत मैले हाम्रो सुन्दर संसार थियो भन्ने गीत मैले पहिला म्युजिक नेपालको स्टुडियोमा 46 सालतिर रेकर्ड गरेको थिएँ, त्यो मेरो सानो बच्चाको भोइसमा थियो। र त्यसपछि रेडियो नेपालमा भोइस टेस्ट पास गरेपछि 49-50 साल ताका चाहिँ मैले त्यो गीत फेरि रेकर्ड गरेँ,
अहिले बजारमा उपलब्ध भएको हाम्रो सुन्दर संसार थियो चाहिँ पछि।
पछि रेकर्ड गरेँ। त्यो दुई तिनचोटि रेकर्ड भएको छ एक्चुली। मैले पछिल्लो बाँचुन्जेल भन्ने एल्बमको लागि पनि गरेको थिएँ, तर अहिले अलिक बढी सुनिने चाहिँ रेडियो नेपालमा रेकर्ड गरिएको वाला ट्र्याक चाहिँ हो।
अब गायकसँगको संवाद भनेको चाहिँ फगत संवादले मात्रै त्यसले पूर्णता नपाउन सक्छ। त्यही हाम्रो सुन्दर संसार थियो को सानो अंश श्रवण गरौँ न।
हाम्रो सुन्दर संसार थियो, हुरियाई उडाइदियो, दुई मुटुको मिलन थियो, सपना जस्तै तोडी गयो। अब हाम्रो माया आकाश धरती हो, अब हाम्रो माया आकाश धरती हो।
नारायण गोपाल सर्वप्रिय गायक हो। उहाँ बितेर गएको पनि आज 33 वर्ष कटिसकेको छ होइन। उहाँको भौतिक देह गए पश्चात जन्मिनेहरूका लागि पनि मनमनमा बस्ने गायक नारायण गोपाल। नारायण गोपालको चाहिँ तपाईँलाई सबैभन्दा धेरै गुनगुनाउने, सार्वजनिक रूपमा पनि, घरमा बस्दा पनि र मनमा मस्तिष्कमा आइरहने
उहाँका सबै गीतहरू नै अब एकदमै राम्रा छन्, लोकप्रिय छन्।
गीतै कति छन् र
गीतै कति छन् तर अब जति छन् सबै नै मुखमा टिपिने खालका छन्। मलाई उहाँको एकदमै अलवेज मलाई मनपर्ने गुनगुनाउने हिसाबले होइन, मलाई मनपर्ने चाहिँ एउटा त्यो म्युजिक एरेन्जमेन्टको हिसाबले अलिकति फरक शैली सबै हिसाबले मनपर्ने गीत चाहिँ नि प्रियसीका यादहरू भन्ने गीत हो, जुन त्यति धेरै जनमानसमा अरू गीतहरू झैँ पपुलर चाहिँ त्यो गीत छैन। तर अब गाउनलाई म सबै गीतै गाउँछु। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, यो पनि एउटा मलाई अलिक बढी मनपर्ने गीत पनि हो। अब उहाँको सबै गीतहरू नै एक से एक गीतहरू छन्। यति धेरै माया दिई मनभरि दुःख नदेऊ।
भौतिक साक्षात्कार हुन पायो?
एकचोटि भेटेँ मैले उहाँलाई।
के भन्नुभयो? तपाईँलाई त सानो सानो किशोर नारायण गोपाल भनेर भन्थे नि त।
मेरो त्यो एल्बम निस्केपछि उहाँको प्राय गीतहरू मैले अब त्यसमा गाइदिएँ। त्यही पनि गीत यात्रा जुन पछिल्लो उहाँको एल्बम थियो त्यसबाटै गीतहरू गाएँ। अनि त्यो बेलामा अब एउटा कस्तो भने मान्छेमा चाहिँ एउटा फुच्चे आएको छ अरे, नारायण गोपाल जस्तै गाउँछ अरे, जुनियर नारायण गोपाल भनेर त्यतिखेर उहाँ हुँदाखेरि नै त्यो कुराहरू बाहिर आएको थियो। अनि त्यसपछि अब मैले 46 सालतिर नै हुनुपर्छ यो, 45-46 सालको बिचमा। अनि सायद त्यो कार्यक्रम मैले गर्नुभन्दा पहिला चाहिँ मैले उहाँसँग प्रत्यक्ष रूपमा भेट्न पाएँ। म्युजिक नेपालमा म स्ट्रगलमा थिएँ, अनि भोइस टेस्टको क्रममा थिएँ त्यहाँनिर। अनि त्यो बेलामा चाहिँ नि हाम्रो सङ्गीतकार, वरिष्ठ सङ्गीतकार मदन दिव्यम जो बित्नु पनि भयो केही समय अगाडि, अनि उहाँले चाहिँ मलाई परिचय गराइदिनु भएको थियो, दाइ एउटा फुच्चे छ त, दाइ जस्तै दुरुस्तै गाउँछ भनेर। ए हो भनेर भन्नुभयो। गीत यात्रा एल्बमको रेकर्डिङ भइरहेको थियो उहाँको, 45 सालमै हो यो।
गाउन पनि लाउनुभयो?
अनि त्यसपछि अनि एउटा गीत सुनौँ भनेर अनि त्यो म त लाली गुराँस भएछु बनैभरि फुलिदिन्छु भनेर मैले चाहिँ त्यो बेला म टेबल बजाएर गाउँथेँ। अनि टक्क बजाएर गाउँदाखेरि उहाँले यसो हेर्नु, उहाँ पहिला अब तबलिस्ट हुनुहुन्थ्यो, त्यसपछि चाहिँ उहाँ हाम्रो सुनिन्छ कि प्रेमध्वज प्रधानले चाहिँ उहाँलाई अलि लजालु स्वभावको हुनुहुन्थ्यो अरे, अनि उहाँले बोलाएर ल्याएर रेडियो नेपालमा ल्याएर भोइस टेस्ट दिएको अरे भनेर सुनिन्छ।
हो त, हार्मोनियम
अनि त्यो मैले टेबल बजाएको चाहिँ हेरिरहनु भएको थियो कि उहाँले, म एक्ज्याक्ट त्यो रेकर्डिङमा जस्तो बजिरहेछ, अनि मैले ठ्याक्कै बजाएर गाएपछि अनि ठक्क सुन्नुभयो। अनि अब उहाँको त्यो बोलीमा चाहिँ अब नेवारी टोन थियो नि त, अनि त्यो तबला भन्छौँ हामी, उहाँले चाहिँ त्यो टम्मल भन्नु हुँदो रहेछ होइन। अनि त्यो मैले यसो गरेँ, यसो हेर्नुभयो होइन, अब गाउनु त त्यो फुचेमा मैले के नै गाएँ होला होइन, यसो हेर्नुभयो त्यो टम्मल त निकै राम्रो छ नि भनेर मलाई भन्नुभयो होइन।
भन्नुभयो।
अनि त्यसो धाप मार्नुभयो। अनि त्यसपछि अब मेरो सङ्गीतको यात्रा अगाडि बढ्दै गयो। अनि पछि अब 47 सालमा त उहाँ बित्नुभयो, अनि अब बिरामी पर्नुभयो पछि होइन। पछि मैले मेरो हाम्रो सुन्दर संसार थियो भन्ने गीतको रेकर्डिङ भएपछि त्यसको सङ्गीतकार दिनेश सुब्बाले उहाँलाई चाहिँ नि त्यो उहाँकोमा डिनर खान जाँदाखेरि चाहिँ त्यो गीत सुनाउनु भएको रहेछ। अनि ढकालले निकै राम्रो गाएर रहेछ भनेर भन्नुभएको थियो अरे होइन। तर पछि चाहिँ मैले प्रत्यक्ष रूपमा उहाँसँग भेट्न पाइनँ, पहिलो र अन्तिम भेट त्यही नै थियो। तर अब उहाँ जस्तो एउटा कलाकारसँग जुन म अब उहाँबाट निकै प्रभावित भएर यो क्षेत्रमा आएको हो, एउटा प्रत्यक्ष रूपमा भेटघाट गर्नु चाहिँ त्यो मेरो जीवनको एउटा सबैभन्दा ठुलो एउटा राम्रो क्षण थियो भनौँ।
द्रोणाचार्यलाई कहिल्यै नभेटे पनि एकलव्य का रूपमा होइन, त्यो निरन्तर साधना गरेर त्यो फल प्राप्त गरेका थिए नि त, त्यो धनुष बाण भने जस्तै। तपाईँले त भौतिक साक्षात्कार कम्तीमा भएर ढाडस पाउनु भएछ।
उहाँको एउटा ऊ पनि पाएँ होइन, त्यो ठुलो मेरो लागि आशीर्वाद थियो।
उहाँप्रतिको श्रद्धाञ्जली स्वरूप म त लाली गुराँस भएछु, त्यो उहाँलाई नै सुनाएको गीत अब श्रोतालाई पनि सुनाउनु।
फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, भिरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
लता मङ्गेशकरसँग चाहिँ त्यो सुसंयोग कसरी जुऱ्यो? उहाँले यसै पनि नेपाली गीत धेरै गाउनु भएको छैन, त्यो दुर्लभ अवसर प्राप्त भयो यहाँलाई,
त्यो पनि एउटा मेरो जीवनको एउटा एकदमै अविस्मरणीय क्षण हो त्यो, एउटा एकदमै सुखद प्राप्ति पनि हो।
प्राप्ति पनि हो। संसारकै सबैभन्दा धेरै गीत गाउन सक्ने, गीत गाउनु भएको सङ्ख्यात्मक रूपमा पनि गुणात्मक रूपमा पनि
उहाँको चाहिँ अब भनौँ न, हामी सानोमा सुन्थ्यौँ कि लता मङ्गेशकरको आवाजको गलामा के के छ होइन। अमेरिकाले चाहिँ यति $50,000 चाहिँ उहाँको चाहिँ नि घाँटीको, उहाँ बितेपछि चाहिँ उहाँको त्यो के अरे भोकल कर्डलाई चाहिँ उनीहरूले चाहिँ त्यो एउटा के अरे रिसर्च गर्नको लागि चाहिँ होइन किनेको छ अरे भन्ने सुनिन्थ्यो, त्यस्तो आवाज होइन।
भोकल कर्ड
अनि अब एउटा प्रोजेक्टको कुरा भइरहेको थियो, इन्डियाको केही आर्टिस्टहरू, नेपालको केही आर्टिस्टहरू एउटा एल्बम गर्ने, त्यो बेलामा क्यासेटको त्यो चलन थियो। एक साइड चाहिँ इन्डियन आर्टिस्टहरू, एक साइड चाहिँ नेपाली आर्टिस्टहरूले गर्ने भनेर त्यो प्रोजेक्ट एउटा बनेको थियो, जसकोमा चाहिँ आनन्द अधिकारीज्यूको शब्द थियो।
अनि सङ्गीतकार शिखर सन्तोष हुनुहुन्थ्यो। अनि यो गीत चाहिँ नि वास्तवमा पहिला लता मङ्गेशकरलाई गाउने भनेर बनाएको गीत थियो,
है, तपाईँले गाउने भन्ने होइन, उहाँलाई
मैले गाउने होइन, उहाँलाई गाउने भनेर बनाएको गीत हो। र मेरो लागि चाहिँ पहाडको छुकछुके रेल भन्ने गीत थियो त्यो बेलामा।
हो हो,
अनि त्यही एल्बममा गर्ने कुरा थियो। पछि अब त्यो प्रोजेक्ट चाहिँ सर्टेन केही कारणले गर्दाखेरि त्यो प्रोजेक्ट बन्न सकेन। अनि मसँग यो गीत आएपछि यो गीतलाई डुएट गरौँ भनेर भनेपछि अनि फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेललाई उहाँकै लागि बनाइएको गीत एउटा। किनभने लता मङ्गेशकरलाई गाउन लाउने भनेपछि त त्यसको पनि शब्द त्यही हिसाबले हुनु पऱ्यो, मेलोडी पनि त्यही हिसाबको चाहियो, उहाँलाई त जे पाए त्यही गीत दिएर त भएन।
शब्द पनि त्यस्तै हुनु।
अनि त्यसरी बनेपछि अनि ल भनेर एउटा प्रयास हामीले गर्न सुरु गऱ्यौँ भनौँ, हाम्रो तिनजनाको टिमले। प्रयास नगरिकन कुनै पनि कुरालाई चाहिँ हुन्छ हुँदैन भन्ने कुरा त पहिला प्रयासै गर्नु पऱ्यो।
कति प्रयास अनि मात्रै प्राप्ति हुन्छ नि त, प्रयत्नै गर्नु भएन भने प्राप्ति कहाँबाट सम्भव हुन्छ?
त्यसले गर्दाखेरि एउटा अब नि मैले के भने आनन्द दाईलाई चाहिँ मैले एउटा मेरो लागि पनि एउटा लाइन बनाउँ, किनभने फेरि म त्यही लाइन फेरि मैले फुल भन्छ चाहिँ किन गर्ने, एउटा मलाई अर्को लाइन स्थायीको लागि बनाइदिनुहोस् भनेपछि अनि नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, मैले पछि थप्न लागेको लाइन हो। अनि त्यसपछि मेरो शैली भन्ने एल्बमको रेकर्डिङमा जाँदाखेरि बम्बेमा मैले यो गीतको डमी रेकर्ड गरेँ र गरेपछि उहाँलाई चाहिँ नि पठाउने, हामीले उहाँको म्यानेजर थ्रु चाहिँ पठाउने काम भयो। मेरो केही सिडीहरू उहाँलाई पठाएको थिएँ। अनि त्यसपछि उहाँले चाहिँ 5-6 महिनाको हाम्रो प्रयास रह्यो। शिखर सन्तोष भाइ पनि लामो समयदेखि उता हुनुहुन्थ्यो, उहाँको मेरो आफ्नो लिङ्कबाट चाहिँ यो उहाँका पुर्याएपछि अनि उहाँले यो गीत सुन्नुभएछ र त्यसपछि अनि राम्रो लाग्यो यो सिङ्गरको मलाई गाउने स्टाइल यताउता, कम्पोज पनि मलाई राम्रो लाग्यो। लिरिक्स के हो यसको भनेर सोध्नु भएछ, अनि लिरिक्स चाहिँ यस्तो यस्तो हो भनेपछि अनि राम्रो रहेछ भनेर भन्नुभयो। अनि मेरो सिडी लगेको त्यो सिडीको यसो फोटो हेर्नुभएछ होइन, अनि ये लड्का गाता अच्छा है, देखने में भी अच्छा है भनेर भन्नु पऱ्यो होइन। त्यसपछि त्यहाँबाट अनि यो प्रयास चलिरहेको थियो। अनि त्यसपछि अर्को एउटा के भयो भने जस्तो अब इन्डियन आर्टिस्टहरूको उहाँहरूको चाहिँ के छ भने त्यो डायलगमै त्यो ह्रस्व दीर्घ मोटो छ पातलो छ होइन को त्यो ठुलो भ्यालु छ, यहाँ हामी त्यति उ गर्दैनौँ उच्चारणको होइन।
उच्चारणको
अब फुल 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 हो नि त, फुल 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 होइन नि त, फुल होइन नि त, फुल हो नि त होइन।
फुल त दीर्घ हुन्छ, फुल्ने फुल त।
अनि त्यसको कम्पोजिसनमा चाहिँ फुल भन्छ छ के, तर फुल भन्छ हुनुपर्ने रहेछ खासमा होइन। अनि उहाँले यो फुल हुन पर्ने, यो फुल यस्तो भएछ भनेपछि अब त्यो त बनिसकेको छ, त्यो त मिलाउनु मिलेन त्यो, अब यो अलिकति यसलाई कन्सिडर गरौँ भनेर अनि त्यसपछि चाहिँ त्यो भयो। अनि करिब 1.5 वर्षपछि चाहिँ म ड्राइभ गरिरहेको थिएँ, अनि उहाँको म्यानेजरले त्यो कल लगाएर ल लता दिदी फोनमा हुनुहुन्छ कुरा गर्नुहोस् भनेर भन्यो। अब लता म त होइन के कुरा लता मङ्गेशकर छैन, पुरा अब काँपे पनि होइन, गाडी साइड लगाएँ पहिला। अनि त्यसपछि उताबाट एउटा आवाज आयो होइन, लाइक एउटा मान्छेको एउटा व्यक्तित्व, एउटा डाउन टु अर्थ भन्ने कुरा, त्यो एउटा चिज चाहिँ नि मैले त्यो बेलामा मैले देखेँ, अब सुनेँ भनौँ होइन। उहाँले के भन्नुभयो भने रामकृष्णजी तपाईँले मलाई जस्तो गाएर पठाउनु भएको थियो होइन, मैले त्यस्तो त गाउन म सक्दिनँ, अब सक्दिनँ होला होइन, तर म प्रयास गर्छु भन्नुभयो उहाँले होइन। उहाँ जस्तो मान्छेले मैले त मेरो त यो जीवनको एउटा सबैभन्दा ठुलो एउटा ऊ हो होइन, हजुर जस्तो एउटा उसँग मैले आवाज मिलाउन पाएँ, जहाँ कि इन्डियामै अब कति त्यस्तो आर्टिस्टहरूले उहाँसँग चाहिँ नि गाउने मौका पाउनु भएको छैन। नेपालबाट लता मङ्गेशकरले युजली कतिले प्रयास गर्नुभयो तर उहाँले गाउनु भएन। धेरै 40-50 वर्ष अगाडि महेन्द्र सरकारको उसमा चाहिँ र एउटा माइती घरको अगाडिको एउटा श्लोक गाउनु भएको छ उहाँले होइन। अनि भनेपछि मेरो त यो सौभाग्य हो भनेपछि त्यसपछि हामी 1-1.5 महिनापछि चाहिँ अनि बम्बे गयौँ। बम्बे जाँदाखेरि चाहिँ मैले अब लता दिदीलाई भेट्ने भनेपछि अब के गर्ने, उहाँलाई के गिफ्ट लिएर जाने भन्ने भयो। अनि पशुपतिनाथको दर्शन गर्न हामी गएको थियौँ। अनि त्यहाँ पशुपतिबाट मैले त्यो रुद्राक्षको माला अनि त्यसपछि अलिकति प्रसादहरू लिएर गएँ। अनि अब नेक्स्ट डेको रेकर्डिङ थियो, अनि राति राम्रो निन्द्रा पनि लागेन, भोलि लता मङ्गेशकरलाई भेट्ने, अब उमेरले त उहाँ मेरो अब मुवाभन्दा अझै बढी एजको मान्छे होइन, तर पनि एउटा अलि इम्प्रेसिभ भएर जाउँ, के लगाउँ भने अलि पिङ्क कलरको एउटा हाफ टी सर्ट लगाएको थिएँ मैले होइन। अनि त्यसपछि अब त्यो हाम्रो शिखर भाइ अलिकति अब अलिक मोटो मोटो हुनुहुन्छ, अलिक घुर्नु पनि हुन्थ्यो होइन। भोलि गाउनु छ, अब त्यो बम्बईमा फेरि अलिकति कस्तो भने त्यो रुमहरू चाहिँ एकदमै होटल महँगै छ, अनि त्यहाँबाट दुई दुईवटा रुम किन लिने, एउटैमा सुतौँ। अनि तर उसले घुर्छ, मलाई सुतेपछि घुरेपछि एकदम सुत्न फेरि मलाई गाह्रो भनेपछि एउटा त्यो नाकमा लगाउने एउटा के पाउँदो रहेछ होइन, उसले त्यो लिन त लियो तर उसलाई त्यसले पनि काम गरेन होइन। सो अलिअलि डिस्टर्ब भयो निन्द्रा। भोलिपल्ट गएपछि त्यो पशुपतिको त्यो मैले उहाँलाई दिएँ। अनि त्यो फ्रेम एउटा लिएर गएको थिएँ, जुन त्यो पशुपतिनाथको एउटा सिसाको फ्रेम पाउँछ, अनि देख्ने बित्तिकै उहाँले ओहो पशुपतिनाथ भन्नुभयो होइन, एकदमै पपुलर छ नि त पशुपतिनाथको। अनि मलाई आउने मन थियो तर मेरो खुट्टाको चाहिँ बाथको उहाँलाई समस्या रहेछ, अनि आउन पाइनँ, मेरो आउने इच्छा छ भनेर भन्नुभयो। अनि मैले त्यो रुद्राक्षको माला दिएपछि चाहिँ उहाँले चाहिँ अनि ओहो यो त रुद्राक्षको त त्यहाँ त एकमुखको रुद्राक्षको माला पाउँछ, म पशुपति शिवजीको एकदम भक्त हुँ, मलाई भयो भने त्यो एउटा तपाईँले पठाइदिनु होला भन्नुभयो होइन। मैले पनि अब त्यसको भ्यालु नै नबुझिकन मैले हुन्छ भन्ने होइन। त्यसपछि म नेपालमा आएपछि त त्यसको त निकै भ्यालुएबल हुँदो रहेछ, त्यो त धेरै लाखौँ पर्दो रहेछ त्यसको होइन।
असम्भव जस्तै हो।
अनि मलाई त्यो इन्टरभ्यू हेरेपछि केही मान्छेले फोन पनि गर्नुभयो, मसँग छ तर यति लाख यस्तो लाख भनेर, त्यो त लाखौँको फेरि त्यो कुरा थियो, त्यो गर्न पनि मलाई गाह्रो भयो। अनि पछि चाहिँ नि मलाई हाम्रो वरिष्ठ गीतकार सिन्धु राणाज्यू, उहाँले चाहिँ त्यो इन्टरभ्यू हेर्नु भएको रहेछ, तपाईँले यसरी बोलेर आउनु भएको छ, तपाईँ जस्तो मान्छेले उहाँ जस्तो मान्छेलाई बोल्नु भएको छ, तपाईँले त्यो बोलीको चाहिँ एउटा ऊ राख्नुपर्छ भनेपछि अब नेपालको चाहिँ एकदम रेयर छ, त्यो ताइवानको चाहिँ एउटा एकमुखको एउटा ऊ छ, उहाँले पूजा गर्ने हो, के फरक पर्दैन, उहाँले गिफ्ट दिनुभयो मलाई। अनि त्यसपछि मैले चाहिँ त्यो अब लान चाहिँ मैले पाइनँ, तर मैले बाई पोस्ट गरेर उहाँको हातमा त्यो पुऱ्याउन पाएँ। त्यो एउटा एकदमै मलाई चाहिँ नि ऊ भएर त्यसरी एउटा यो गीतको रेकर्डिङको एउटा ऊ कार्य भयो। र यो गीत रेकर्डिङ अलिकति यो स्केल चाहिँ यसको अलिक हाईमा बनेको थियो, किनभने हामीले लता मङ्गेशकरको पहिलाको त्यो इमेजलाई राखेर चाहिँ हामीले एफ सार्पमा चाहिँ त्यो गीतलाई बनाएको थियौँ। पछि एजको कारणले उहाँको चाहिँ त्यो स्केलमा चाहिँ अलिकति त्यो हामीले निकै घटाउनु पर्यो। पछि डी फ्ल्याटमा हामीले ल्याउँदाखेरि चाहिँ त्यो बाजाहरू फेरि हाल्नुपर्ने भयो। अनि मलाई चाहिँ एकदमै लो भयो क्या यो स्केल चाहिँ। अनि मैले अघिल्लो दिन उहाँले गाउनुभयो, हामी बस्यौँ, फोटो खिच्यौँ, कुरासुरा गऱ्यौँ र मैले त्यो दिन गाएँ, मलाई अलिक चित्त बुझेन। मेरो सेकेन्ड त्यो नेक्स्ट डे मेरो फ्लाइट थियो काठमाडौँ फर्किने, मैले फ्लाइट पोस्टपोन गरेर अनि नेक्स्ट डे बिहान चाहिँ बिहान बिहान अलि आवाज अलिकति बेस भइरहेको हुन्छ नि त, अनि बिहान फेरि यो गीत चाहिँ नि रिडबिङ गरेर अनि त्यसपछि चाहिँ त्यसरी बाहिर ल्याएँ।
र यसको श्रव्य दृश्य सामग्री म्युजिक भिडियो पनि असाध्यै राम्रो मेहनत गरेर झरना बज्राचार्यजी हुनुहुन्छ, यहाँ हुनुहुन्छ, भूषण दाहालले बनाउनु भएको,
भूषण दाहालले बनाउनु भयो, विदुर पाण्डे, अब उहाँको असामयिक निधन भयो केही समय अगाडि। अनि त्यसरी एउटा हामीले म्युजिक भिडियो पनि त्यो बेलामा यो अब एचडी भन्ने भर्खर भर्खर आइरहेको थियो।
सम्झौता गरेका छैन केही पनि।
हजुर, एचडी क्वालिटीमा नेपालमा पनि यस्तो म्युजिक भिडियो बन्छ भन्ने चाहिँ सिम्पल थियो तर निकै राम्रो थियो।
हाम्रो मानसपटलमा त त्यो गीत आइसक्यो, दृश्य पनि आयो, शब्द पनि आयो, गुनगुनाउन पनि थालियो। अब कति बेला रामकृष्णले गाउने होला यो अन्तर्वार्तामा चाहिँ भन्नुभयो, आइसक्यो।
कथाले यहाँ मागिसक्यो। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। Thank you.
तपाईँको एउटा सार्वजनिक छवि चाहिँ कस्तो पनि छ भने त्यो यो अन्तर्वार्ताको एउटा मौका पनि हो, अरू प्रश्नकर्ताले सोधे सोधेनन्। तपाईँ असाध्यै चर्चाको शिखरमा भएको बेलामा चाहिँ अलि अहङ्कारी, अलि उन्मादी पनि हो कि रामकृष्ण ढकाल भन्ने किसिमको त्यो छाप बन्थ्यो। त्यो छाप तपाईँ त्यस्तो भएर बनेको हो कि?
मलाई त यो सुन्दा नै अचम्म लाग्छ, मेरो आफ्नो बाई नेचरै म कहिले पनि त्यस्तो भइनँ। मैले त्यो बाहिर आफूले देखाउनलाई भन्दा पनि मेरो आफ्नो स्वभाव नै म एकदमै अलिकति सरल स्वभावको मान्छे नै हो। तर अब कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेको अब मान्छे नै हो, मान्छेको मुड हो, मान्छे कुन बेलामा रसमा हुन्छ, कहाँ हुन्छ, कहिलेकाहीँ मान्छेले गर्न खोज्दा खोज्दै पनि ऊ चाहिँ नि सधैँ त्यो मुडमा नहुन सक्छ र केही इन्सिडेन्टमा कहिलेकाहीँ कसैसँग भेट्दाखेरि त्यस्तो खालको एउटा इन्सिडेन्ट भएको पनि हुनसक्छ, I don't know. तर म जहिले पनि सबैलाई एउटा आफ्नो हिसाबले रेस्पेक्ट गर्ने, भ्यालु दिने मान्छे नै हो। र अब स्वभावको हिसाबले कहिले पनि म त्यो घमण्ड गर्ने भन्ने कुरा त मेरो त्यो डिक्सनरीमै छैन होइन। तर भन्न सकिन्छ मान्छेले कहिलेकाहीँ नभेटेको हिसाबले पनि यतिकै पनि मान्छेले भनिरहेको हुनसक्छ होइन। अब स्वर सम्राट नारायण गोपालको कुरा गऱ्यो भने उहाँलाई त एकदमै घमण्डी थियो भनेर भनिन्छ, तर नारायण गोपाललाई नजिकबाट चिन्ने मान्छेले चाहिँ फेरि नारायण गोपाल जस्तो जली मान्छे, नारायण गोपाल जस्तो फ्रेङ्क मान्छे, नारायण गोपाल जस्तो रमाइलो गर्ने मान्छे कोही पनि थिएन पनि भन्छ होइन। त्यो मान्छेले अब सङ्गत गरेपछि नै थाहा हुने हो कति कुरा चाहिँ। कहिलेकाहीँ मिडियाको थ्रुबाट मात्रै थाहा पाउँदाखेरि त्यो एउटा सही इन्फर्मेसन नजान सक्छ। कहिलेकाहीँ बोल्दाखेरि नै के कहिलेकाहीँ के मुड होला, अन्तर्वार्ताकै क्रममा पनि सधैँ मान्छे एउटै उसमा नहुन सक्छ। त्यो कारणले एउटा चाहिँ त्यो एउटा मिसगाइड भएको हुनसक्छ, गलत इन्फर्मेसन गएको हुनसक्छ। तर म बाई नेचर म त्यस्तो खालको स्वभावकै नै मान्छे छैन। म सङ्गीतको एउटा स्तरीयताको लागि पनि भनौँ होइन, मैले जहिले पनि गीत त सङ्ख्याको हिसाबले धेरै गाइसकेँ, तर पनि म अहिले पनि गीत गाउँदाखेरि अलिकति मलाई सुहाउने गीत होस्, अलि राम्रो शब्द होस्, सङ्गीत होस् भनेर सुनेर मात्रै मैले कति गीतहरू मैले गाएको छैन होइन, मैले नगाएका गीतहरू पनि धेरै छन्। अनि पहिला पहिला कहिलेकाहीँ रेकर्डिङ गर्न जाँदाखेरि गीत राम्रो हुन्थ्यो, अनि त्यसो त्यो बेलामा त अलिक अर्केस्ट्राहरू हाल्ने चलन हुन्थ्यो होइन, भायोलिनहरू हाल्ने चलन हुन्थ्यो, राम्रो लागिरहेको हुन्थ्यो गीत। अनि तर यो गीतमा यसो भायोलिन हालौँ न भाइ होइन, अथवा बजेटै छैन दाइ अथवा सर भन्ने कुरा हुन्थ्यो। कति लाग्छ होला? 3000 3500। अब त्यो बेलामा हामीले कति लिन्थ्यौँ होला र, 10,000 12,000 15,000 लिन्थ्यौँ होला। ल 3000 3500 मलाई कम दिनुहोस्, तर यसमा भायोलिन हाल्नुहोस् होइन, किनभने यो गीत अब भोलि चल्ला नचल्ला आफ्नो ठाउँमा छ, तर यो गीत राम्रो छ होइन भनेर लाइक त्यसरी एउटा भनौँ न सहयोगी भावना नै लिने मान्छे हो।
सम्झौता नगर्नुहोस्।
तर अब धेरै त्यस्ता सोसल वर्कहरू पनि धेरै उसबाट पनि गरियो होइन। अनि तर म बाई नेचरको हिसाबले त्यस्तो घमण्ड गर्ने स्वभावकै छैन। तर अघि मैले भनिहालेँ, कहिलेकाहीँ मान्छेले अब कुन मुडमा कहिलेकाहीँ भेटा हुन्छ, मान्छे सधैँ एउटै उसमा त
एक दुईवटा सन्दर्भलाई सामान्यीकृत गरिदिए पछाडि फेरि सार्वजनिक मान्छेको एउटा किसिमको छवि निर्माण भएपछि त्यो छवि पुस्न, पखाल्न, माझ्न, मस्काउन समय लाग्छ।
मान्छेले यस्तो हुन्छ कि सुनेको मिडियाको थ्रुमा काम गर्ने मान्छे भएपछि यो कुराहरू, यो पिउने कुराहरू होइन, मान्छेले यति पिउँछ अरे रामकृष्ण ढकालले यति धेरै भनेर भन्छ होइन। अनि रमाइलो गर्नलाई मैले त्यही भन्छु कि लाइक हल्ला गरेको जति, हल्ला चल्ने जति पिएको भए त अहिले त जिउँदै पनि रहिँदैन थियो होला होइन। अनि पिउने मान्छेले तपाईँ त पिउँदैन रहेछ नि त यार, पिउने मात्रै हल्ला रहेछ, तपाईँ त एक पेग लिएर 4 घन्टा बस्नु हुँदो रहेछ भनेर पनि भन्छ होइन। लाइक अब त्यो सङ्गत गरेपछि थाहा हुने कुरा हो। कहिलेकाहीँ फेरि केही कुरामा कहिलेकाहीँ असन्तुष्टि राख्नु पनि त्यो चाहिँ अब त्यो आफ्नो कहिलेकाहीँ एउटा राइट्सको र उसको कुरा पनि हुन जान्छ, त्यो कुराले पनि कहिलेकाहीँ रिलेट हुनसक्छ होइन। तर म बाई स्वभाव नै त्यस्तो छैन।
आर्थिक रूपमा चाहिँ बिचमा अलिकति विशृङ्खलित भयो होइन, त्यो व्यवस्थापन सही नभएको हो कि?
यस्तो भयो आर्थिक चाहिँ कस्तो हुनसक्छ, यस्तो छ। अब हाम्रो कलाकारिताको के छ भने हाम्रो कहिलेकाहीँ अब झट्ट अलि धेरै पैसा आइदिन्छ, कहिलेकाहीँ अब लामो समयसम्म नआउने पनि हुन्छ र त्यसमा चाहिँ नि एउटा चाहिँ नि यो खर्च र उसको ब्यालेन्सहरू चाहिँ हुन जरुरी हुन्छ हामीलाई, हामी जस्तो मान्छेलाई। किन हामी एउटा सर्भिस गरेर त्यो सर्भिसबाट घरको लागि यति काटिने, उसको लागि त्यहीँबाट काटिने भन्ने हुँदैन। कहिलेकाहीँ त्यो आएको पैसाहरू केही अरू चिजमा खर्च भएर त्यो जुन रेगुलर उसमा जाने कुराहरूमा कहिलेकाहीँ त्यस्तो भए हुनसक्छ। र फेरि अर्को कुरा चाहिँ कस्तो भने हाम्रो, मैले अघि पनि भनिहालेँ, हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अब विभिन्न चेन्जेसहरू आयो होइन। जस्तो पहिला म आफूलाई भाग्यमानी ठान्छु कि मैले सङ्गीतमा छिर्ने बेलामै एउटा सङ्गीत चाहिँ नि व्यवसायीकरण हुने बेलाको एउटा सुरुवाती बेलाबाटै म छिर्ने मौका पाएँ। हुन त म एकदमै सानो थिएँ, मभन्दा सिनियर आर्टिस्टहरूले एउटा नाम बनाउनु भयो, त्यसबाट उ गर्नुभयो, तर त्यसबाट फाइनेन्सियल बेनिफिट लिने ऊ चाहिँ थिएन। तर म आउने बित्तिकै क्यासेटको मार्केट बिल्डअप एकदमै सुरु भएको अवस्था थियो अनि लाखौँ लाख क्यासेट बिक्री हुने। त्यसपछि एउटा फेज चेन्ज भएर गयो।
त्यसपछि केही समय क्यासेट बिक्रीको कम भएर गयो होला, पर्फर्मेन्सको चाहिँ नि सुरुवात हुन थाल्यो होला। त्यो बिचमा अलिकति कहिलेकाहीँ हुनसक्छ हाम्रो भनौँ न आय स्रोतको हिसाबले पनि एउटा कन्सट्यान्ट नहुन पनि सक्छ नि त, त्यो हिसाबले अलिकति ब्यालेन्स थोरै बिग्रेको हुनसक्छ। तर अब कहिलेकाहीँ फेरि कस्तो हुन्छ भने हामीले अब यो म्युजिक फिल्डबाट हेर्दाखेरि अघि पनि मैले भने जागिरबाट त यति पैसा आउँछ ग्यारेन्टेड भयो, तर हाम्रो फिल्ड कस्तो छ भने हाम्रो नामको हिसाबले हामी चलिरहेको हुन्छौँ, कहिलेकाहीँ कुनै कति समय हिट गीत नआउँदाखेरि कन्सर्टै कम होला, कहिलेकाहीँ सोचे जस्तो क्यासेट बिक्री नहोला होइन। त्यो हिसाबले कहिलेकाहीँ हामीले चाहिँ आँटौँला केही चिज, ल म यो गर्न सक्छु होइन त मेरो आउँछ भन्ने हिसाबले कुनै कुरा आँटिएको होला, तर त्यो हिसाबले नगइरहेको हुनसक्छ। अनि मार्केट पनि त्यो हिसाबले कहिलेकाहीँ हरेक चिजको मार्केट तलमाथि भएको हुनाले अलिकति
आजका दिनमा त तपाईँले त्यसलाई सन्तुलनमा ल्याइसक्नु भएको छ, यो त एक दशक अगाडिको कुरा हो नि।
तर त्यस्तो पनि थिएन। कहिलेकाहीँ कस्तो भने मैले अघि भनिहालेँ कुनै
त्यसको कुरा अब कतिपय कुरा नसोधौँ भन्दा भन्दै पनि त्यो प्रसङ्ग आउँछ, तपाईँले बडा कुटनैतिक उत्तर दिन सक्नुहुन्छ त्यसका विषयमा होइन, किनभने निजी सार्वजनिक व्यक्तिका निजी जिन्दगी हुन्छन्, निजी कतिपय पाटा नभनेरै मिठा हुन्छन्। त्यही पनि मलाई धेरै दर्शकहरूले चाहिँ त्यो एक दशक अगाडिको त्यही आर्थिक विषमताको अवस्थाले चाहिँ त्यसलाई टार्नका लागि प्राविधिक पारपाचुकेसम्म पुग्नु परेको थियो, प्राविधिक भन्ने शब्द प्रयोग गरे, त्यसको आजको स्टाटस के छ भन्ने पनि तपाईँका शुभेच्छुकहरूको त्यसका विषयमा चाहिँ जिज्ञासा हुन्छ के।
अफकोर्स लाइक यस्तो छ, मैले अघि पनि भने हजुरलाई के भने कहिलेकाहीँ हामीले अब कुनै सम्पत्ति लिनु जोड्नु त्यो आफैमै राम्रो कुरा हो, तर त्यो लिएको चिज हामीले लाइक एउटा मसँग यो ब्याकअप छ म गर्न सक्छु आउँछ मेरो भनेर एउटा आँट गर्ने कुरा एउटा भयो होइन, त्यसलाई अगाडि बढाउने कुरा एउटा भयो। तर कहिलेकाहीँ अब हामीले सोचे अनुरूप त्यो खालको हाम्रो आम्दानीहरू होइन नियमित नहुन सक्ने अवस्था पनि हुनसक्छ होला। अनि त्यो बेलामा अब मार्केटहरू पनि भने जस्तो कहिलेकाहीँ बुम नहुन सक्छ र त्यसलाई अब सेटलमेन्ट गर्ने मैले भनिहालेँ लाइक हामीहरू जस्तो एउटा सार्वजनिक जीवन बाँच्ने मान्छेले कहिले पनि मलाई लाग्छ र मेरो जुन स्वभाव छ म कहिले पनि म लाइक एउटा गलत कार्यमा लाग्ने, किन म्युजिकमा भएको मान्छेहरू त्यसमाथि हामी जस्तो एउटा जुन धारको गीत गाउँछौँ त्यो मान्छेहरू अलि कोमल हृदयका नै हुन्छन् होइन, त्यसलाई नराम्रो काम गरौँ भन्नेतिर कहिले पनि मलाई लाग्छ त्यो सोचै आउँदैन क्या, अरूलाई राम्रै देख्ने राम्रै उसले सोच्ने काम गर्ने भन्ने हुन्छ। त्यसलाई त्यो पर्पजलाई लाइक मैले सेटल गर्नलाई मैले धेरै त्यो छ नि धेरै पापड बेलेको छु कि त्यो बेलामा होइन, गरेको मैले के हो र होइन, प्रपर्टी एउटा लिएको हो, केही राखेको हो, अब मैले भने जस्तो भएन, केही रकम मैले तिरेको हो, त्यसपछि अब मैले सेटलमेन्ट गर्नलाई गरायो, तर उहाँहरूको बार्गेनिङ चाहिँ अब उहाँहरूले चाहिँ त्यो सेटलमेन्ट नगराओस् टाइपले त्यो खालको बिहेभियर चेन्ज भएपछि जसरी पहिला सहज रूपले उहाँहरूले चाहिँ नि होइन मलाई बोलाउनु भयो, त्यो नभएपछि मैले त्यसलाई सेटल गर्न खोजे हो, त्यो नसकेर मैले चाहिँ अब त्यो जुन चाहिँ कोलाट्रल थियो कोलाट्रल फिर्ता दिएको हो, लिएर उहाँहरूले लिलामी गरेर लिएर गएको हो, मैले जति पैसा तिरेँ त्यो पनि मैले माया मारेको हो। अब मैले त्यसमा चाहिँ कुनै प्रपर्टीलाई चाहिँ नि त्यो खोला छेउको प्रपर्टीलाई ल्याएर मैले कुनै चाहिँ सम्पत्ति जोडेर त्यो फ्रड काम गरेर त मैले होइन त्यो लिएर जानुभयो सिद्धि। अनि यो जुन मेरो आफ्नो पर्सनल रिलेसनको कुरा छ, अब यो एउटा टेक्निकल जसले पनि बुझ्न सक्छ कि लाइक त्यो कोही साथी धरौटी बसेको छ भने त उसलाई त्यो उसले छोड्दैन भने त्यहाँ सम्बन्ध विच्छेद भएर चाहिँ त्यो ग्यारेन्टर बसेको मान्छेलाई छोड्ने भन्ने कुरा नै आउँदैन त्यो ब्याङ्किङको उसमा जाने हो भने। त्यसले गर्दाखेरि अब त्यो केही पनि कुरा नै होइन, त्यो हुन त मेरो पर्सनल म्याटर हो त्यो, तर त्योसँग रिलेटेड छैन।
यो रहस्यको पहेली भए पनि जे होस् त्यो पारपाचुके चाहिँ प्राविधिक मात्रै थियो,
तर त्यो जुन त्यो लाइक त्योसँग रिलेटेड नै होइन। त्यो जुन हामीले जुन कुरा गऱ्यौँ त्यो ब्याङ्किङको कुरासँग चाहिँ नि त्यो जोगाउनलाई अथवा त्योबाट निस्किनलाई भन्ने कुरा पनि होइन।
त्यो होइन।
र मेरो त्यो प्रपर्टीको कुरा गर्दाखेरि पनि विभिन्न कुराहरू मैले सुनेँ, म चाहिँ लाइक नराम्रो काममा गएँ, कसिनो गएँ, के गरेँ, त्यसले गर्दाखेरि उसलाई भएन भन्ने कुरा पनि
क्यासिनो गएको मात्रै होइन, के अरे पारस शाहले तपाईँलाई पेस्तोल नै तेर्साए भाग्नुभयो भन्नेसम्मका कुरा भयो, अलिअलि हो कि
होइन। उहाँसँगको कुरा त त्यो अर्कै नै हो, फेरि त्यो पाटो अर्कै हो। उहाँसँग भेटघाट भए हो, उहाँसँग नभएर उहाँको साथीहरूसँग अलिकति त्यो भएको इन्काउन्टर भएको हो, त्यो अब म्याटर सल्भ भइसक्यो त्यो होइन।
इन्काउन्टर भयो।
अनि उहाँसँग पर्सनली चाहिँ होइन। अनि यो कुरा पनि यो त्यो खालको कुराहरू हो। अनि त्यो यो उसको कुराहरूमा पनि अब मैले भनिहालेँ नि, एउटा त्यस्तो ऊ नै छैन। हामी एउटा आफू एउटा ल्यामलाइटमा भएको मान्छेले गर्दाखेरि अब कहिलेकाहीँ हुनसक्छ उहाँहरूले त्यो मेरो नाम लिएर चाहिँ अरू कुराबाट आफू जोगिनलाई चाहिँ मैले योलाई त छोडेको छैन भनेर अरू चाहिँ जुन भिक्टिम मान्छेहरू छ उसलाई देखाउनलाई पनि कहिलेकाहीँ त्यो नाम चाहिँ बारम्बार आइरहेको जस्तो।
तर कतिपय घटना, कतिपय दुर्घटना चाहिँ जिन्दगीका ठुला सिकाइहरू हुन्छन् नि, त्यो घटना पछाडि तपाईँ सम्हालिनुभयो, सिक्नुभयो, जीवन, सम्बन्ध होइन, व्यवहार कसरी अगाडि बढ्ने भन्ने, सार्वजनिक जीवन, निजी जीवन, त्यसको सन्तुलन, यी धेरै कुराको लागि त त्यो सानो मूल्य चुकाएर तपाईँले ठुलो आर्जन गर्नुभयो नि त।
त्यही त भनिहालेँ मैले, कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले चाहिँ लाइक म पनि इन्भेस्टमेन्ट गर्ने यस्तो कुराहरूमा हरेक कुरामा मान्छे रिस्क त व्यापारीहरूले पनि रिस्क लिइरहेको हुन्छ होइन। रिस्क अब कहिलेकाहीँ घाटा पनि हुन्छ, कहिलेकाहीँ नाफा पनि हुन्छ होइन। म त्यसमा चाहिँ अलिकति कन्फिडेन्ट मान्छे चाहिँ हो भनौँ, थिएँ भनौँ होइन। मलाई जसरी मेरो यो हुन्छ भन्ने सोचेँ, अब त्यो समय अनुकूल त्यो खालको अलिकति भइदिएन र त्यसलाई मैले चाहिँ सेटल डाउन गर्नलाई मैले भनेँ नि, मैले मेरो बिहान उठेर म सारेगम गर्ने भन्दा पनि म मेरो घरको बाहिर खोज्ने बेलामा थिएँ कि त्यो बेलामा होइन।
हो नि, हो नि।
त्यसलाई राम्रोसँग सेटल डाउन गरौँ, यस्तो चिजहरू बाहिर नआओस्, किनभने एउटा हामीले कमाएको नाम नै हो सबभन्दा ठुलो कुरा। अनि त्यो नाम चाहिँ यो किसिमले ऊ नआओस् भनेर मैले प्रयास गरेको थिएँ, तर त्यो आइदियो। तर अब हाम्रो भनौँ न दर्शक श्रोताले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने that's like एउटा त्यो एउटा कुनै मैले मेरो पर्सनल म्याटर पनि हो, एउटा कुनै उ गरेको थिएँ, अब त्यो चाहिँ मेरो लागि लेखिएको थिएन होला,
त्यो एउटा पिलो थियो, त्यो निचोरियो, फालियो।
त्योलाई चाहिँ अब गरेर गइसक्यो। अब त्यो जहिले पनि त्यो कुरा ऊ भएर आइरहेको हुन्छ र कहिलेकाहीँ मलाई ऊ पनि लाग्छ कि यो हाम्रो फिल्डको कहिलेकाहीँ भन्नुहुन्छ नि, हाम्रो फिल्ड यसो मान्छेले हेऱ्यो भने चाहिँ होइन, अनि यस्तो राम्रो देखिन्छ नि त होइन, कलाकार घुमिरहेछ गरिरहेछ होइन।
हो हो।
अनि अघि नै मैले यसको डिसएडभान्टेजहरूको कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ यो पनि आउँछ कि एउटा त्यो एउटा पर्सनल म्याटर, त्यही पनि अब त्यो मैले न कुनै त्यसमा नराम्रो नियतै राखेको थिएँ होइन, एउटा मैले गरेको एउटा चाहिँ त्यो एउटा मैले लिएको प्रपर्टीलाई मैले अब आफ्नो बनाउन सकिनँ, त्यो आफ्नो ठाउँले त्यो भयो भन्ने कुरा। तर अब अहिले पनि मान्छेले कहिलेकाहीँ अलग अलग केही पोस्टहरू फोटो राख्दाखेरि पनि त्यो खालको कमेन्ट्सहरू हुन्छ नि होइन,
गगन थापालाई कहिले बाख्रा चोर भनेर, के अरे बाख्रा हरायो भनेर नछोडे जस्तो, अथवा अर्को कुनै गोकुल बास्कोटालाई 70 करोड भनेर नछोडे जस्तै, त्यो त्यत्तिकै त्यत्तिकै बन्छ। त्यसलाई फेरि एउटा सार्वजनिक मान्छेले त्यसलाई चाहिँ गैँडाको जस्तो छाला बनाउनु पर्छ क्या, त्यो प्रतिरोधी हुनुपर्छ।
पर्ने रहेछ। तर अब हामी चाहिँ मैले भने नि लाइक हामीहरू कलाकार भनेको अलिक सेन्टिमेन्टल मुडका हौँ सायद हुन्छौँ मनका होइन, अनि कहिलेकाहीँ त्यसले अलिक टच चाहिँ गर्ने के गर्दो रहेछ भनौँ होइन। किनभने अब त्यो कुनै अब त्यस्तो बिग म्याटर पनि थिएन त्यो होइन। अनि तर अब यस्तो चाहिँ यो यसको डिसएडभान्टेजको रूपमा चाहिँ कहिलेकाहीँ कलाकारिताको उसमा आउने रहेछ
संवेदनशीलता नै रामकृष्ण ढकालको चिनारी र आभूषण हो।
एकदमै।
50को दशक, 60को दशक, ती दुईवटा दशकमा तपाईँसँग तपाईँको क्षेत्रमा, तपाईँको विधामा तपाईँ अतुलनीय हुनुहुन्थ्यो सबै दृष्टिकोणले, नाम, गीत होइन, त्यसको त्यो एल्बम रिलिजदेखि लिएर सबै। तर यो 70को दशक यता आए पछाडि चाहिँ तपाईँ स्थिर हुनुहुन्छ। त्यो जुन उचाइमा हुनुहुन्थ्यो, अब तपाईँ त्यो उचाइको उडान लिने भन्दा पनि अवतरण त नभनौँ, तर तपाईँ स्थिर रूपमा हुनुहुन्छ। त्यसले कति फरक पार्दो रहेछ
अब यस्तो त्यसमा हुनुको पछाडि चाहिँ फेरि के छ भने किन त्यस्तो भयो भन्ने कुराहरू पनि हुन्छ नि त। अब यो फेज चेन्ज भएको उहरू देखिँदैन कि यो जुन हामी आउने बेलामा अब एउटा म्युजिकको लागि अब त्यो बेलामा मिडिया नै थिएन, त्यो बेलामा चाहिँ अब रेडियो नेपाल, नेपाल टेलिभिजन थियो होइन गीत सङ्गीतको लागि। पछि क्यासेट आयो होइन, त्यो क्यासेट भन्ने कस्तो भयो भने अब इन्टरनेट थिएन, क्यासेट भनेको मान्छेको एउटा
जीवनशैली?
जीवनशैली, राइट होइन, जीवनशैली थियो। त्यसलाई मान्छेले यसरी सुन्थ्यो कि त्यसका हरेक गीतहरू मान्छेले कण्ठस्थ गरेको हुन्थ्यो। अनि त्यो समय पनि एउटा बलवान हुन्छ भन्ने कुरा पनि हो। त्यसपछि आउँदै गयो, पछि चेन्ज भयो। अब किनभने मिडिया नै अब धेरै ऊ भएर गयो, धेरै मिडियाहरू भयो, अनि अब टेक्नोलोजी आयो, अब युट्युब आयो, इन्टरनेट आयो। आयो भएपछि मान्छेको एउटा कलाकार पनि त्यही हिसाबले धेरै कलाकारहरू आउने भएपछि एउटा मान्छे कहिले पनि एउटा सेम लाइमलाइटमा त मान्छे बस्न पनि सक्दैन। तर हुने चाहिँ के हो, निरन्तरता उसको के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई। अनि 70को दशकपछि अब म अहिले पनि भन्नु हो भने मैले काम भने पनि मेरो बिजनेस भने पनि वान एन्ड ओन्ली म म्युजिकभन्दा बाहेक मेरो केही पनि छैन, मेरो प्रोफेसन भने पनि यही हो। र मलाई कस्तो लाग्छ भने अब गर्न चाहिँ डेफिनेटली पर्छ यो क्षेत्र त्यस्तो एकदमै अब अहिले पनि एकदमै सुरक्षित एउटा भविष्य भएको ऊ चाहिँ देखिँदैन। कलाकार भनेको ल्याम्पलाइटमा भएको चलेको बेलामा मान्छेले चाहिँ सम्झिने, बोलाउने, प्रोग्राम गर्ने होइन, पछि मान्छेले अर्को मान्छे आउने बित्तिकै बिर्सिन्छ फेरि, त्यो त्यस्तो फिल्ड हो। तर म चाहिँ स्टिल काम गरि नै रहेको छु होइन।
त्यो
अनि त्यो चाहिँ अलिकति चाहिँ सरी मैले उ गरेँ, लाइक त्यो चाहिँ त्यसको पनि अलिकति ऊ छ। जस्तो अब पछिल्लो क्रममा इन्टरनेट आएपछि अब गीतको प्याटर्नहरू नै चेन्ज भयो होला होइन। अनि हामीले
त्यसको लम्बाइ त्यति बेला 3 देखि 5 मिनटको गीत हुन्थ्यो भने यति बेला 10 मिनटभन्दा लामा
होइन गीतको प्याटर्नै पनि अलिकति फरक भएर गयो होला। अनि अलिकति अलिकति अलि अर्कै खालका गीतहरू, अलिक क्याची टाइपका गीतहरू अलिकति अहिले पछि भन्नुहुन्छ भने त अहिले यो टिकटकको जमानामा त अब यो भाइरल हुने खालका भन्ने गीतहरूले ठाउँ बनाइरहेको बेलामा हाम्रो गीतहरूले एउटा अलिकति ढ्याक्क त्यो नदेखिने हुनु एउटा त्यो स्वाभाविक पनि हुन्छ जस्तो लाग्छ मलाई।
रूपक नाटक जस्तो त्यसभित्र त्यो आफैमा एउटा श्रव्य दृश्य सामग्री, एउटा वृत्तचित्र बने जस्तो।
अनि अर्को कुरा चाहिँ कस्तो छ भने यो अलिकति त्यो भिडभाडले नै पनि हो। अनि अर्को कुरा चाहिँ अब राम्रा गीतहरू एकचोटि आएपछि चाहिँ त्यो लामो समयसम्म रहन्छन्, तर त्यसलाई आउनलाई चाहिँ अलिकति फेरि अरू गीत जस्तो वात्ता आएर वात्ता चाहिँ जाँदैन, ल्याउन चाहिँ अलिकति गाह्रो छ। झन् अहिलेको समयमा त त्यो गीतलाई बुस्ट गर्न नै अलिकति भनौँ न खर्चिलो पनि छ, पुर्याउन नै अब कि धेरै चिजहरू छन् त, यति धेरै गीतहरू एकै दिनमा आउँछन्।
डिजिटल दुनियाँमा नेपालबाटै दैनिक रूपमा युट्युबमा लाखौँ सामग्री आउँछन् होइन। पहिले पो रामकृष्ण ढकालको कुन एल्बम आयो अथवा कुन कुन गायकको के आयो मलाई भन्नुहुन्छ भने व्यक्तिगत रूपमा त्यो एल्बम रिलिज भएका बेलामा तपाईँका करिब करिब सबै गीत कण्ठस्थै थियो। अहिले पनि म धेरै गीतहरू लगभग स्थायी अन्तराहरू कण्ठ गाउन सक्छु। भनिसके पछाडि त्यो स्तरको जाँच परख हुन्थ्यो नि त, त्यसैले त्यस्तै खोजेको हो कि
अनि त्यो पनि हो। तर कस्तो भने मान्छेहरू अहिले पनि अब त्यो बेलामा मान्छे अलिकति फ्री पनि थियो होला, अहिले जस्तो एकदमै अभ्यस्त पनि थिएन होला, र मान्छेले गीतलाई त्यतिकै हिसाबले सुन्थ्यो पनि होला। अनि जहिले पनि मैले कहिलेकाहीँ मान्छे भेटेँ भने मैले तपाईँको पहिलाको गीतहरू यो सम्म चाहिँ मलाई कण्ठ छ, त्यसपछि चाहिँ उहाँहरूको ग्याप छ क्या, त्यसपछि मेरो त ग्याप छैन नि त, मैले त गरि नै रहेको छु।
हो छैन।
त्यो ग्याप किन छ भने उहाँहरू आफै पनि बिजी हुनुभयो, गीत सुन्ने एउटा उनै त्यो ग्याप भएको छ क्या। यसो युट्युबमा आएको बेलामा झलक झुलुक सुनिदिने, तर त्यो पहिला जस्तो एल्बम किनेर त्यसलाई मजाले टाइम दिएर सुन्ने श्रोताबाट पनि त्यो एउटा ग्याप छ क्या, त्यसले गर्दाखेरि पनि त्यो देखिन्छ नि।
त्यहाँ त तपाईँको गीतको स्वराङ्कन नगरिएको क्यासेट पनि हुन्थ्यो। त्यस पछाडि मान्छेले डब गर्थे, आफैले गाउँथे, पटक पटक होइन, बिहान दिउँसो बेलुका त सुन्ने अभ्यास, मान्छेलाई कोसेली दिँदा त्यही लाने, वैदेशिक रोजगारमा जाँदाखेरि पनि त्यही सामग्री लिएर जाने होइन। त्यो अर्कै समय थियो,
त्यही भने मैले कस्तो नि सिनेमाहरू पनि हेर्नु, त्यो बेलामा प्रायः प्रायः निस्किएका सिनेमाहरू सबैले मान्छेले हेरेको हुन्थ्यो, तर अलि यति धेरै छ, अलि सेलेक्टेड नाम सुनेको मुभीहरू मान्छे हेर्न जान्छ, सबै फिल्म मान्छेले हेर्दैन।
हेर्थे।
गीत पनि अब अलिकति चलेर ल्याम्पलाइटमा आएको भाइरल साइरल भएको गीतहरू पनि मान्छेले अब सुन्छ, टिकटक बनाउँछ होइन। तर अब अलिक ठिकठाक भएको गीतहरू मान्छेले सुनिरहेकै हुँदैन, सुन्ने उनी पायो, ए यो गीत त राम्रो गीत रहेछ नि तपाईँको त, यो चाहिँ के छ, यसको केमा छ, यो भिडियो छ त्यस्तो छ क्या। त्यसले गर्दाखेरि पनि अलिकति नदेखिएको चाहिँ पनि हो,
अनि फेरि अब भोज, विवाह, उत्सव, महोत्सव, पार्टी सबैतिर फेरि त्यो नाच्न मिल्ने गीतहरू नै बढी चल्छन्।
त्यसले गर्दाखेरि पनि हो। र त्यस्तो खालको गीतहरू भयो भने चाहिँ अलिक बढी, जस्तो पछिल्लो क्रममा ए जदौ माया जदौ भन्ने गीत, त्यो पनि खासमा मैले पहिला आफ्नो एल्बमको लागि रेकर्ड गरेको थिएँ, तर सिनेमामा गयो, त्यो गएको हुनाले अलि त्यसले त्यो खालको एउटा ऊ पायो। अब त्यति धेरै कलाकारहरूले एकै ठाउँमा अभिनय गर्नुभएको छ, जसले गर्दाखेरि गीत अलिक बढी ल्याम्पलाइटमा। अहिले कस्तो छ भने गीतहरू बाहिर ल्याउनलाई पनि अब अलिकति मेन त मान्छेहरूका पुर्याउन बुस्ट गर्न नै मेन कुरा हो जस्तो लाग्छ।
तर हतोत्साहित त हुनुहुन्न नि तपाईँ।
छैन, डेफिनेटली छैन। म किनभने म म्युजिक बाहेक मैले अहिलेसम्म जानेको पनि केही छैन। भोलि म्युजिकको एउटा नाममा रहेर केही काम गरेँ भने त्यो आफ्नो ठाउँमा छ, केही छन् उसमा चाहिँ नि भनौँ न दिमागमा केही यस्तो गरौँ भविष्यको प्रोजेक्ट भन्ने त्यो खालका उहरू छन्। तर अब म्युजिक बाहेक केही नभएको हुनाले म आफ्नो हिसाबले गरिरहेको छु। मेरो आफ्नै मलाई फलो गर्ने, मलाई माया गर्ने श्रोता दर्शकहरू एउटा हुनुहुन्छ। जस्तो अहिले नयाँ ट्रेन्डको, अहिले ट्रेन्ड नै चेन्ज भयो नि, अहिले नयाँ आउने युट्युबबाट पपुलर हुने आर्टिस्टहरूको गीतहरू हामीले सुनेको छैनौँ, सुन्दाखेरि पनि त्यो ठिकठाक मात्रै लाग्छ होइन। अनि त्यो उहाँहरूको एउटा आफ्नै मार्केट छ, उहाँहरूको आफ्नै एउटा ऊ छ। अब यसो कहिलेकाहीँ त्यो जेनेरेसनको उसमा हेऱ्यो भने सबैले गाइरहेको हुन्छ, तर हामीलाई थाहा छैन त्यो गीत, त्यो एउटा जेनेरेसन ग्याप जस्तो पनि छ। अनि त्यो खालको एउटा लिसनर छ। अब एउटा यो लोकदोहोरीवाला एउटा फेरि छुट्टै छ, फिल्मको उ गर्ने छुट्टै छ,
सबैभन्दा धेरै त अहिले लोक र दोहोरी तपाईँ युट्युबमा पनि हेर्नुभयो भने
अब आधुनिकवाला उसको अलिकति अर्कै छ। हामी चाहिँ अब अलिकति यो अलिकति ग्रामीण परिवेशलाई हाम्रो गीतले अलिकति छुन्छ भनौँ, ग्रासरुट उसलाई चाहिँ होइन, किनभने सबै लोक दोहोरी भयो, आधुनिक भयो, त्यो सुन्ने श्रोताहरू एकतिर हुनुहुन्छ र अर्कोतिर अहिले खालको एउटा ट्रेन्डलाई सुन्ने अलिकति यङ जेनेरेसन भनौँ।
अहिले पनि देश विदेश अथवा उत्सव महोत्सव, भर्खर तपाईँ अमेरिका गएर आउनुभयो, त्यस पछाडि कतार जानुभयो, अब जापान जाँदै हुनुहुन्छ, सबैभन्दा धेरै तपाईँलाई जसरी पनि सुनाउनु पर्ने गीत चाहिँ ओराली लागेको हरिणको चाल हो होला होइन?
त्यो त मेरो मास्टर सङ नै भयो, अब सिग्नेचर सङ नै भयो। तर अब मेरो गीतहरू कस्तो छ भने अब एउटा राम्रो पक्ष चाहिँ के छ भने अहिले जहाँ पनि गएर सेटल भएर बस्नुभएको जो नेपालीहरू हुनुहुन्छ उहाँहरू त त्यहाँ अलिक सेटल भएर अलिकति आर्थिक हिसाबले पनि अलिक सम्पन्न भएर बस्नु भएको छ, उहाँहरू चाहिँ मेरो फ्यान हुनुहुन्छ कि, किन उहाँले चाहिँ आफ्नो एउटा यङ एजबाट सुनेर कोही मेरै एजको सुन्दै जानुभयो होला, कोही मेरोभन्दा अलिक ठुलो, तर उहाँहरू ग्रोनअप भएको जेनेरेसन हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यहाँ जाँदाखेरि एउटा त्यो अलिकति अभिभारा बोकेर बसेको एउटा ऊ चाहिँ मेरो विशेष रूपमा अलिक बढी त्यो बेलाका गीतहरू सुन्ने होइन, सबै हिट नभएका भए पनि त्यो नहिट गीतहरू पनि सुन्ने एउटा होइन भएको हुनाले एउटा
त्यो आफ्नो हुर्काई र जीवनशैलीको स्मरणका लागि पनि के मान्छे
त्यहाँ ठुलो एउटा मासको प्रोग्रामहरू एकतिर हुन्छ, नत्र एउटा त्यो खालको एउटा क्वालिटी राम्रो सुन्ने खालको अडियन्स चाहिँ मैले पाउँछु, जे होस् पाएको छु भनौँ। त्यो मेरो एउटा
ओराली लागेको त अहिले पनि सुन्नै पर्छ।
ओराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
तपाईँको एक खालको गीतलाई चाहिँ मैले एकदमै याद गरेको थिएँ, त्यो झर्ना झैँ झर्दै आऊ गीतले चाहिँ तपाईँ अलिकति फराकिलो हुनुभयो होइन त्यो गीतबाट।
हजुर, अलिकति थोरै स्टाइल पनि अलिक प्लेब्याकवाला त्यो प्याटर्नको गीत थियो त्यो।
त्यो त्यसमा नयाँ कुरामा चाहिँ साक्षात्कार हुन त सकस हुन्छ नि मान्छेलाई। तपाईँ पनि म त्यस्तो गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्ने दोसाँधको बिचमा गर्नुभयो।
त्यो गीतमा चाहिँ होइन, मैले अब जस्तो मेरो मैले सुरुमा भनौँ न स्वर सम्राट नारायण गोपालज्यूको उहाँको फ्यान भएँ र माया गर्नेको भन्ने गीत अब उहाँले सङ्गीत गर्नुभएको गीत हो, तर उहाँले रेकर्ड गर्न पाउनु भएन, त्यसलाई मैले रेकर्ड गरेँ। लोचन दिदीले पनि त्यो गीतलाई गाउनुभएको थियो होइन। अनि तर मेरो स्टाइलको गीत भनेर त्यो बेलामा अलिक बढी पपुलर भएको गीत चाहिँ रिसाउँदा नि आफ्नै खुसी हुँदा नि आफ्नो, त्यो चाहिँ मेरो ओन लाइक भनौँ न सम्भुजित सरको म्युजिक थियो। अनि यो झरना पनि उहाँकै हो। तर पछि जस्तो यो गीत जुन सन्दर्भ यहाँले गर्नुभयो, लाइक यो गीत चाहिँ म गाउँ कि नगाउँ के होला, त्यो बेलामा अलिकति कन्ट्रोभर्सी नै हुन्थ्यो, किनभने म आधुनिक धारामा एकदमै म आइरहेको बेलामा पप गाउँदाखेरि रामकृष्ण ढकाल त पपतिर लाग्यो अरे खतम भयो अरे भन्ने टाइपको त्यो खालको एउटा मानसिकता मान्यता थियो त्यो बेलामा।
कुन गीत थियो त्यो चाहिँ?
अब लाइक अलिक ऊ भएको गीत चाहिँ नि गाएर सुरु सुरुमा अलिकति कन्ट्रोभर्सी भएको गीत चाहिँ नि तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो भन्ने गीत थियो।
तर पछि त स्वीकार्य भइहाल्यो,
पछि चाहिँ अब त्यो गीत नै फेरि धेरैको फेभरेट गीत पनि बन्न पुग्यो। अनि अर्को एउटा गीत थियो नजिक आउनुमा माया लाउनुमा किन हिचकिची, यो चाहिँ मैले कुन एल्बममा गाएँ भने यो आग्रह भन्ने एल्बमको लागि मैले रेकर्ड गरेको जस्तो होइन, आश्रय भन्ने एल्बममा मैले गाएँ, तर मैले आधार भन्ने एल्बमको लागि चाहिँ गाउँ भनेर मैले रेडी गरेको थिएँ। अनि यो चाहिँ अलिक स्लो रकमा त्यो भएको गीत छ। अनि त्यो बेलामा यस्तो मेरो छवि बनाएको थियो कि यो गीत गाउन हुँदैन, यो गीत गायो भने चाहिँ अब होइन बर्बाद हुन्छ चाहिँ यो भन्ने हिसाबले मैले नगाएकै हो त्यो।
बिटुलो हुन्छ।
त्यो एल्बममा मैले ड्रप गरेँ यो गीतलाई, न्युदाईको म्युजिक थियो होइन। अनि पछि गएर अब अलिकति पप गीतहरूको एउटा फेरि सबै राम्रो खालको माहौल आएपछि अनि मैले आश्रय भन्ने एल्बममा पछि यो गीत रेकर्ड गरेँ। अनि अब यो पनि मेरो एउटा आफ्नो अलिकति धेरै श्रोताहरूले फरक शैलीमा मन पराउने गीतमा पर्छ नजिक आउनुमा।
अर्को एउटा गीत चाहिँ त्यो राष्ट्रियताले ओतप्रोत गीत पनि हो र बीबीसी विश्व सेवाले संसारभरिका सर्वप्रिय गीतहरूको छनौटको सूचीमा परेका मध्ये नेपालबाट परेका 5वटा गीतमा त्यो गीत पनि परेको थियो, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। यो गीतको रचना गर्व कसरी?
अब यो गीत पनि पहिला एकचोटि रेकर्ड भयो, यो वरिष्ठ गीतकार कालीप्रसाद रिजालले लेख्नुभएको हो, सङ्गीतकार अब लोकप्रिय वरिष्ठ सङ्गीतकार आलोक श्री। अनि पहिला एकचोटि रेकर्ड भयो, लाइक मलाई 52-53 साल 54-55 सालतिर जस्तो लाग्छ। त्यसपछि फेरि यो गीत चाहिँ नि आलोकजीको छाया भन्ने एल्बमलाई मा चाहिँ 56-57 सालतिर रेकर्ड भयो। र पछि फेरि मैले यो गीतलाई चाहिँ अहिले जुन भर्जन चाहिँ युट्युबमा हेर्न पाइन्छ त्यो चाहिँ मैले बाँचुन्जेल एल्बमको लागि फेरि बम्बईमा रेकर्ड गरेको हो। र यो गीत चाहिँ नि अब यो एउटा स्वदेश गानको गीतको एउटा लिस्टमै भनौँ, मेरो मात्रै नभएर एउटा श्रोता दर्शकले
सर्वकालीन स्वदेश गानमा
सर्वप्रिय र एकदमै लोकप्रिय सर्वाधिक रुचाइएको गीतमा पर्दछ। म बाहिर जाँदाखेरि प्रायः यही गीतबाट मैले आफ्नो पर्फर्मेन्स सुरु गर्छु। अनि यो गीत चाहिँ नि एउटा अब भनौँ न यसको एउटा भाग्यवश यो गीत चाहिँ नि बीबीसी नेपाली सेवाले एउटा विश्वका चाहिँ 5वटा गीतहरूको एउटा सर्वेक्षण गरेको थियो, लोकप्रिय पपुलर गीतहरूमा चाहिँ यो गीत पनि पर्न सफल भएको थियो त्यो बेलामा। त्यसमा चाहिँ स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको एउटा मान्छेको मायाले कति भयो, अनि अरुण थापाज्यूको ऋतुहरूमा तिमी, त्यसपछि यो ओह्राले यो बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने गीत पनि त्यसमा पर्न सफल भएको थियो। र एउटा स्वदेश गान अब अहिले पनि भनौँ न एफएम रेडियोहरूले बिहान सुनेर चाहिँ ट्युन गऱ्यो भने प्रायः प्रायः यो गीत बजि नै रहेको हुन्छ। एउटा मेरो लागि एउटा एकदमै यो मेरो लागि एकदमै प्रेस्टिज बोकेको गीत हो, किनभने यसले देशलाई बोकेको गीत हो यो। त्यसले गर्दाखेरि यो गीतको मेरो लागि एउटा छुट्टै भ्यालु छ।
बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् भन्नुको अर्थ त सधैँभरि नेपाल भन्न पाइयोस् भनेको त्यो नेपालको अस्तित्वसँग यसको अर्थ बोकेको छ नि त। यो चन्द्र सूर्य झन्डा हुन्जेलसम्म होइन, हाम्रो देश र यो नक्सा यो भूमि भएसम्म त्यो गीतले त्यसलाई न्याय गरेको छ नि त। हामी पनि कार्यक्रममा दर्शकहरूलाई न्याय गर्नु।
यो उताबाट आइरहन्छ घुमाउरो हिसाबले। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। मैले भनिहालेँ यो गीत अब पहिला यसको तिनवटा अन्तरा थियो, मैले पछि रेकर्ड गर्दाखेरि मैले धेरै गीतलाई त्यस्तो गर्ने गरेको छु। पछि रेकर्ड गर्दाखेरि केही नयाँ चिज आओस्, जस्तो माया गर्नेकोमा पनि पहिला मैले सोलो मेरो थियो आशीर्वाद एल्बममा, पछि डुएट गाउँदाखेरि मैले एउटा शब्द के अरे प्रेम वरदान हो दुई आत्माको सङ्गम भन्थे, सङ्गम भन्थे, कोही कोहीले त आत्मा बेचेको पनि देखियो। यो मैले पछि हाम्रो कालीप्रसाद रिजालज्यूलाई लेख्न लागेको लाइन हो। र उहाँले के भन्नुभयो भने रामकृष्णजी नयाँ गीत लेख्न बरु सजिलो छ, तर पुरानो एउटा यति एउटा चाहिँ नि भनौँ न स्ट्याब्लिस भएको गीतको नयाँ अन्तरा लेख्नु भनेको त्यो ठुलो च्यालेन्ज हो भनेर तिन चारवटा लेख्नुभयो। तर पछि एउटा यस्तो सशक्त लेख्नुभयो कि त्यो सबैलाई माफ गर्ने गरी लेख्नुभयो त्यो लाइन। अनि यसमा पनि मैले पछिल्लो क्रममा अलिकति हाम्रो चाहिँ राजनैतिक र यो सामाजिक परिवेश अलिकति फरक भएको सन्दर्भमा चाहिँ यो गीतमा एउटा नयाँ अन्तरा मैले लेख्न लागेको थिएँ कालीप्रसाद रिजालज्यूलाई। थरी थरीका फुलहरू मिलिजुली फुलिरहुन्, छरी छरी मिठो सुवास सधैँभरि झुलिरहुन्, यो एकता अखण्डता अटुट देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। पछि थपेको लाइन थियो यो चाहिँ।
अब उत्तरार्धमा आफ्ना दर्शकलाई, श्रोतालाई, तपाईँलाई झन्डै 50 वर्षदेखि पछ्या, त उमेरको कुरा गर्न खोजे होइन, लगभग 40 वर्षदेखि तपाईँलाई पछ्याइरहने दर्शक श्रोता यहाँ हुने देश विदेश सबैतिरका र अहिलेका पुस्ताकाहरूलाई पनि तपाईँको के छ सन्देश?
अब एउटा म भाग्यशाली छु कि एउटा मैले अब धेरै सानो समय उमेरबाट, सानो उमेरबाट मैले चाहिँ नि म्युजिक सुरु गरेँ र कहिलेकाहीँ रमाइलो पनि हुन्छ। अब जस्तो 50 भन्दाखेरि अलिकति लामो हो कि जस्तो सोच्नुभयो होइन। अब मैले कति मान्छेहरू भेट्छु कि म त तपाईँको गीत सुन्दै हुर्केको हो भन्नुहुन्छ। अनि कहिलेकाहीँ मैले सोध्छु तपाईँले कुन बेलादेखि मेरो गीत सुन्नुभएको, कति वर्ष हुनुभयो भन्यो भने कहिलेकाहीँ मेरो समकालीन मभन्दा माथिको एजको पनि हुनुहुन्छ।
अग्रज पनि
किनभने मान्छेले गीत सुन्ने उमेर के हो त, 12-15 वर्ष भन्दा उताबाट त मान्छेले गीत बुझ्न थालेको हुन्छ।
मैले 9-10 वर्षबाटै गाउन सुरु गरेँ होइन, र 9-10 वर्षबाट मलाई सुन्ने मान्छे त अलरेडी कोही 15 वर्षको होला, कोही 10को होला होइन।
30 वर्षको छ भने त कति पुगिसक्छ? 70 पुगिसक्छ।
अनि पछि हुँदाखेरि त अनि ए तपाईँलाई त मैले अलिकति अलि एजेड सोचेको थिएँ, तपाईँ त यस्तो हुनुहुँदो रहेछ भन्ने कुराहरू भइरहेको हुन्छ। मलाई त्यस्तो केही उल लाग्दैन। मैले किन सुरु मैले चाँडो गरेँ, त्यसले गर्दाखेरि अब 35-36 वर्ष म्युजिकमा मैले बिताइसकेँ। अनि त्यो बेलादेखि मलाई फलो गर्ने, माया गर्ने, अब यो जीवनको चाहिँ उकाली ओराली जस्तै गीत सङ्गीत अब सदैव हुन्छ नि, ब्याक टु ब्याक हिट दिन त त्यति सजिलो छैन। तर मैले आफ्नो एल्बममा प्राय प्राय गाएका गीतहरू एउटा दुईवटा गीतहरू चलेकै सन्दर्भ नै छ। पछिल्लो क्रममा एक वर्ष अगाडि यो म्युजिक भिडियो निकालेको छैन, तर धेरैले टिकटक बनाउनु भएको गीत हो। ममा पनि जलन छ, तिमीमा पनि जलन छ, यहाँ अरूको उचाइमा ईर्ष्या गर्ने चलन छ, किन यस्तो हुन्छ तिमीमा, किन यस्तो हुन्छ ममा, यो दुई दिनको जिन्दगानीमा किन मन धमिलो छ हामीमा। यो गीत सुन्नुभएको थियो?
सुने हो, सानो सानो अंश सुने हो यहाँले भने जस्तै।
ममा पनि जलन छ, तिमीमा पनि जलन छ, यहाँ अरूको उचाइमा ईर्ष्या गर्ने चलन छ, किन यस्तो हुन्छ तिमीमा, किन यस्तो हुन्छ ममा, यो दुई दिनको जिन्दगानीमा किन मन धमिलो छ हामीमा, यो दुई दिनको जिन्दगानीमा किन मन धमिलो छ हामीमा। यो गीत म्युजिक भिडियो बनाएको छैन, तर लाइक 1 मिलियनभन्दा बढी नै भ्यू छ यो गीतको। म म्युजिक भिडियो बनाउन खोजिरहेको छु यो गीतको। अब यस्तो छ, अब एउटा सुन्ने, अहिले गीत सुन्ने श्रोताहरू पनि छुट्टै फेरि हुनुहुन्छ। लाइक अब एक वात्त मान्छेले देख्दाखेरि ऊ नदेखिए पनि अब अरू नयाँ गीतहरू पनि आउँदैछन्। अब म म्युजिकमै छु, अब म्युजिकबाट टाढा रहन पनि सक्दिनँ र आफू रहन्जेल म्युजिकबाट टाढा हुन नपरोस् भन्ने पनि म कामना गर्छु। मलाई माया गर्ने श्रोता दर्शकहरूले सदैव एउटा माया गर्नुभएको छ, एउटा सद्भाव राख्नुभएको छ र यो चाहिँ एउटा कायम रहोस्। म म्युजिकमा रहन्जेल यहाँहरूलाई नयाँ नयाँ गीतहरू र मेरो गीतमा चाहिँ विशेष गरी मलाई कहिलेकाहीँ खुसी र गौरव पनि लाग्छ। म अलिकति यो रमाइलो र ऊ भन्दा गीतभन्दा पनि एउटा जीवनको एउटा सङ्घर्ष, मायाको उतार चढावका गीतहरू मेरा धेरै छन्, जसले गर्दाखेरि मान्छे जब विचलित हुन्छ, मान्छे जीवनबाट चाहिँ नि ऊ भएको बेलामा त्यो गीत चाहिँ नि मेरो साथी उहाँहरूको बन्छ, जसले गर्दाखेरि मलाई उहाँहरूले अलिकति बढी स्पेसल्ली हृदयमा राख्नुहुन्छ। म एकदम ऊ हुँदाखेरि तपाईँको गीत सुन्थेँ, म ट्रेजेडी परेको बेला मैले तपाईँको गीत सुनेको थिएँ होइन भन्ने त्यो मलाई खुसी लाग्छ, किन त्यो क्षणमा म एउटा साथी बन्न पाउँछु उहाँको र एउटा यो निरन्तर चलिरहोस् बाचुन्जेललाई।
हस्, समय र संवादका लागि धन्यवाद। तपाईँ जस्तो हुनुहुन्थ्यो त्यस्तै आज खुला, कतिपय विषयमा कूटनीतिक भए पनि फेरि तपाईँलाई त्यसका विषयमा पनि निर्बन्ध संवाद गर्न मन लाग्यो भने अर्को श्रृङ्खलामा कतिपय छुटेका पनि छन् होइन। अब अहिले सङ्घर्षबाट आउने भन्दा पनि यो रियालिटी सोका कारणले आएको त्यसका विषयकादेखि लिएर यो डिजिटल दुनियाँमा आएको रूपान्तरणका अरू विषयका पनि टिप्पणी थिए, त्यसमा फेरि अर्को कुनै श्रृङ्खला अलिक कालान्तर लिएर गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
एकदम thank you. हजुरसँग कुरा गर्दाखेरि एकदमै रमाइलो लाग्यो र म यहाँको चाहिँ एक किसिमको फ्यान पनि हो। अब एभिन्युज टेलिभिजनदेखि यहाँको समाचारको देखि लिएर इन्टरभ्यूकोहरू हेर्दाखेरि एउटा एकदमै सरल रूपमा र एउटा सटिक विषयलाई उठान गर्ने एउटा राम्रो भनौँ न मिडियाकर्मी पत्रकारको रूपमा चाहिँ नि मैले चिन्दै आएको र आज पहिला पनि कुरा गरेका थियौँ, तर अहिले आज अलिकति मोर डिटेलमा कुरा गर्न पाउँदाखेरि मलाई पनि एकदम खुसी लाग्यो। Thank you very much.
हस्, यो पारस्परिकता हो, मैले अघि भनिसकेँ नि, एउटा समय थियो तपाईँको गीत सुन्दै हुर्किने मात्रै होइन, म कुनै बेला गीतको पारखी पनि थिएँ, अहिले चाहिँ म त्यति गाउँदिनँ। त्यति बेला तपाईँका सबै गीतहरू कण्ठ थिए, त्यसैले त्यति
गाउनुभएको भए राम्रो हुन्थ्यो होला, किन स्वर एकदम राम्रो छ नि त।
हेरौँ। हस्,
हस्, thank you very much. नमस्ते दर्शकहरूलाई पनि।
हामीसँग हुनुहुन्थ्यो गायक रामकृष्ण ढकाल। आजलाई कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।